नमस्ते। आज चाहिँ हामीले कुरा गर्दैछौँ होइन, धेरै मान्छेहरूले भन्छन् होइन, पढेर के हुन्छ भन्छन् होइन। अब पढेर के हुन्छ भन्ने कुरा होइन, त्यसको फाइदा होइन, अनि त्यसको घाटा, अनि त्यसपछि नपढ्दा होइन, नपढेको मान्छेले पनि त्यसलाई कसरी कभर गर्छ भन्ने कुरा आज चाहिँ हामीले सिक्दैछौँ होइन। यो भिडियोबाट सिधै जाउँ बोर्डतिर है त। धेरै मान्छेले भन्छन् होइन, पढेर के हुन्छ भन्ने कुरा गर्छन् होइन, पढेर के हुन्छ भन्ने कुरा हामीले हेर्छौँ है त आज। अब हेर्नु है त, जस्तै हामीले चाहिँ आज के गर्छौँ भन्दा होइन, पढेको र नपढेको मान्छेमा के भिन्नता हुन्छ होइन, अनि नपढेको मान्छेले चाहिँ कसरी कभर गर्न सक्छ भन्ने कुरामा पनि हामीले हेर्छौँ है त। अब हेर्नु, पढेर के हुन्छ भन्ने चाहिँ क्वेसन भयो होइन। यो चाहिँ म चाहिँ तपाईँलाई चाहिँ तथ्य भन्छु है त। जुन हाम्रो मान्छेको उमेर हुन्छ नि 20देखि 30 वर्षसम्मको होइन, त्यो चाहिँ खास लर्निङ पिरियड हो कि। लर्निङ पिरियड भनेको सिक्ने समय होइन। जस्तै कलेजमा गएर हुन्छ कि होइन, त्यसपछि युनिभर्सिटीहरूमा गएर हुन्छ कि, ट्रेनिङहरू लिएर हुन्छ कि, सेमिनारहरू हुन्छ कि होइन, अनि आफ्नो पार्ट टाइम जबहरू गरेर हुन्छ कि, 20देखि 30 वर्षको उमेरमा चाहिँ मान्छेले चाहिँ होइन नयाँ नयाँ कुराहरू सिक्न पर्छ है त। अनि 30देखि 40 वर्षको उमेर छ नि, अनि यो उमेरलाई चाहिँ ग्रोथ पिरियड भन्छ है। ग्रोथ पिरियड भनेको बढ्ने समय होइन, अगाडि बढ्ने समय। ग्रोथ पिरियड किन भनेको भन्दा होइन, यतिखेर सबै कुरा ग्रो हुन्छ क्या 30देखि 40 वर्षको उमेरमा। जस्तै परिवार ग्रो हुन्छ हो किन, अब एउटाबाट बिहा गरेपछि दुईवटा भन्छ, दुईवटाबाट तिनजना, चारजना, पाँचजना पनि भइन्छ हो किन, परिवारको ग्रोथ हुन्छ। अनि पैसा पनि ग्रोथ हुन्छ होइन। अब 20देखि 30 वर्षमा जसले पैसा कमाउन सक्दैन उसले चाहिँ 30देखि 40 वर्षको उमेरमा पैसा कमाउन सक्छ होइन। अनि त्यो बढ्दै पनि जान्छ, त्यसको पनि ग्रोथ हुन्छ। अनि जिम्मेवारीहरू पनि ग्रोथ हुन्छ होइन, जिम्मेवारी पनि बढ्दै जान्छ। यस्तै अरू कुराहरू पनि यस्तै बढ्दै जान्छ है त। अब हेरौँ है त हामीले, अब यहाँ चाहिँ हामीले दुईवटा मान्छेको इक्जाम्पल लिन्छौँ होइन, जो 20देखि 30 वर्षको उमेरमा छ अनि यो मान्छे पनि 20देखि 30 वर्षको उमेरमा छ। अब 20देखि 30 वर्षको उमेरमा भएको मान्छेले होइन यो चाहिँ सिधै पैसा कमाउनुतिर लाग्यो होइन। यसले चाहिँ के गर्यो, महिनाको 1 लाख रुपियाँ कमायो महिनाको, हेर्नु है त। अब यो चाहिँ अर्को मान्छे छ होइन, यसले चाहिँ 20देखि 30 वर्षको उमेरमा पढाइमा लाग्यो होइन। पढाइमा लाग्दाखेरि उसले चाहिँ कति पनि पैसा कमाउन सकेन। अनि जब यिनी दुईजना मान्छे 30देखि 40 वर्षको उमेरमा जान्छन् नि होइन, यो 20देखि 30 वर्षको उमेरले होइन, उमेरको मान्छेले होइन यो 1 लाख रुपियाँ कमाइरहेको हुन्छ नि, उसले होइन 30देखि 40मा पनि 1 लाख रुपियाँ कमाइरहेको हुन्छ कि। किन भन्दाखेरि होइन यसको चाहिँ अब पहिला त जति कमायो त्यति खर्च हुन्छ पैसा होइन, अनि यसको फेरि ग्रोथ हुन्न कि। अब 30देखि 40 वर्षको उमेरमा पनि ग्रोथ हुन्न कि होइन, जुन ग्रोथ पिरियड छ नि त्यसमा पनि ग्रोथ हुन्न। किन भन्दा उसको बुद्धिको विकास भएको हुन्न होइन, उसले चाहिँ पढेर तालिमहरू केही लिएको हुन्न, खालि एकहोरो पैसा मात्रै कमाउँछ अनि त्यो पैसा खर्च गर्छ होइन, कमाउने खर्च गर्ने, कमाउने खर्च गर्ने गर्दाखेरि त्यति धेरै ग्रोथ हुन्न। ग्रोथ त हुन्छ होइन, तर त्यति धेरै ग्रोथ हुन्न है त। तर अब यो जो मान्छेले 20देखि 30 वर्षको उमेर होइन पढाइमा खर्च गर्यो नि, उसले चाहिँ 30देखि 40 वर्षको उमेरमा चाहिँ अब 1 लाखबाट सुरु गर्यो होइन पैसा कमाउन। उसले चाहिँ 20को उमेरबाट सुरु गर्यो, उसले चाहिँ 30को उमेरबाट सुरु गर्यो होइन। अब यसले चाहिँ के गर्छ, यसले खर्च पनि गर्छ होइन, तर यसले अब जति कमाएको पैसाले होइन म्यानेज पनि गर्न सक्छ के। अब हेर्नु है त, यसले इन्भेस्ट गर्छ होइन, लगानी गर्छ हो कि नै पैसालाई। त्यसपछि अन्डरस्ट्यान्ड सिस्टम होइन, अब यो पढेको मान्छे हुन्छ नि यसले होइन सिस्टमलाई बुझ्न सक्छ क्या, बुझ्नुभयो नि। अब कस्तो सिस्टमलाई बुझ्न सक्छ हेर्नु है त। जस्तै फाइनेन्स भयो होइन, अब फाइनेन्स भनेको सेयरहरू किन्ने बेच्ने हुन्छ नि, सेयर सम्बन्धी कामहरू, अनि ब्याङ्किङहरू, इन्सुरेन्सहरू होइन, यसले चाहिँ छिटो बुझ्न सक्छ कि यदि यसले फोकस गर्यो भने। अनि रियल इस्टेटहरू होइन, रियल इस्टेटमा रियल इस्टेट कसरी किन्ने बेच्ने होइन, लेभरेजहरू कसरी लिने, लोन कसरी लिने होइन, अनि ब्याङ्किङ सिस्टमहरू के के छ होइन, त्यो चाहिँ यसले छिटो बुझ्न सक्छ क्या, बुझ्नुभयो नि। तर यता उसले फेरि अब बुझ्न सक्दैन होइन, किनकि उसले अब तालिमहरू प्राप्त गरेकै हुन्न होइन। उसले सिधै पैसा कमाउनु लागेर उसले चाहिँ अनि सिस्टम बुझ्नमा चाहिँ उसले ढिलो हुन्छ, यदि बुझ्न खोज्यो भने पनि उसले ढिलो बुझ्छ के, तर यसले चाहिँ छिटो बुझ्छ। उसले चाहिँ अब फाइनेन्स भयो, रियल इस्टेट भयो, अनि डिजिटल मिडिया होइन, जस्तै अब मार्केटिङहरू भयो होइन, डिजिटल मार्केटिङ हुन्छ नि त्यस्तो फेसबुक मार्केटिङहरू, युट्युबहरू भयो होइन, उसले चाहिँ के हुन्छ छिटो बुझ्न सक्छ अनि छिटो प्रगति गर्न सक्छ क्या त्यसमा। अनि एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्सहरू पनि होइन, यसले चाहिँ छिटो बुझ्न सक्छ अनि बुझेर अनि यसले अवसरहरूलाई चाहिँ अनि ग्र्याब गरिहाल्न सक्छ क्या होइन। पहिला बुझेपछि थाहा भएपछि बल्ल पनि अवसरहरू आउँछ, अवसर आएपछि त्यसलाई होइन हामीले अवसरलाई लिन सकिन्छ किन, त्यसको फाइदा उठाउन सकिन्छ, त्यही भएर यसको ग्रोथ हुन्छ होइन। अनि यसले चाहिँ के हुन्छ, अब 20देखि 30 वर्षको उमेरमा चाहिँ यसको तालिम र होइन व्यक्तित्व विकास भइसकेको हुन्छ होइन। 20देखि 30 वर्षको उमेरमा सङ्घर्ष गरेको हुन्छ पढाइमा होइन, अनि यसको तालिम भएको हुन्छ, व्यक्तित्व विकास भएको हुन्छ, त्यही कारणले ग्रोथ हुन्छ। तर यो फेरि धेरै मान्छेलाई होइन, यो सबै मान्छेलाई हुन्छ भन्ने पनि छैन है त। अब पढेर मात्रै हुन्छ भन्ने पनि छैन फेरि।
अब के के चाहिन्छ त्यसको लागि ग्रोथ हुनको, ग्रोथ पिरियडमा होइन, ग्रोथ हुनको लागि के के चाहिन्छ भन्दा होइन, पहिला त उसँग होइन जोखिम लिन सक्ने क्षमता हुनुपर्छ। कुनै चिजमा पनि जोखिम लिन पर्यो होइन। त्यसपछि उसमा जोस हुनपर्छ होइन, मैले के गर्नुपर्छ भन्ने कुराको जोस हुनुपर्छ। अनि उद्देश्य हुनुपर्छ होइन, मैले यो यो गर्नु छ होइन लाइफमा भनेर उद्देश्य हुनुपर्छ। जब कि होइन मान्छेहरू जस्तै त्यो पढे लेखेको मान्छेहरू धेरै छन् होइन, ब्याचलर गरेका छन्, मास्टर डिग्री गरेका छन्, तर उनीहरूमा धेरै मान्छेमा नि कन्फिडेन्सै छैन क्या अहिले। तर कन्फिडेन्स चाहिँ हुनपर्छ आफूमा। फेरि यो ग्रोथ पिरियडमा ग्रो हुनलाई होइन कन्फिडेन्स हुनपर्छ, बुझ्नुभयो नि। अनि ऊ चाहिँ होइन जब ओरिएन्टेड मात्र नभएर आफ्नो कम्पनी खोल्न सक्ने होइन त्यो हुनपर्छ क्या। उसको के होइन कम्पनी ओरिएन्टेड हुनपर्छ क्या होइन। अनि बल्ल ग्रोथ पिरियडमा ग्रोथ हुन्छ है। अब फेरि उसले पढ्यो होइन, पढ्यो तर के अरे जोस जागरहरू केही छैन, उद्देश्य केही छैन, अनि जब ओरिएन्टेड छ, खालि जागिर मात्रै गर्छ होइन, जागिरलाई मात्रै हेर्छ। अनि मैले भनेको कुराहरू finance, real estate, digital media, एआईहरू होइन, यस्तो यस्तो अवसरहरू छ होइन, त्यतातिर ध्यानै दिन्न होइन, भनेपछि उसको ग्रो हुन्न फेरि। त्यो पढेर मात्रै केही हुन्न फेरि, बुझ्नुभयो नि। त्यो सबभन्दा ठुलो भनेको जोखिम, जोस, उद्देश्य यो चाहिँ हुनपर्छ। त्यही भएर मान्छेले पढ्न पनि पर्छ, बुझ्नुभयो नि। पढेको फाइदा पनि भयो होइन, र पढेको होइन त्यसपछि पढेर अनि यतातिर आफ्नो दिमाग लगाएन भने अनि जोस जागर भएन भने फेरि त्यो बेफाइदा पनि भयो। पढे लेख्यो भन्दैमा फेरि ठुलो पनि एकैचोटि गर्न सक्दैन उसले है त, यतातिर पनि ध्यान दिनुपर्छ। अब हेरौँ, अब यसलाई चाहिँ पढे लेखेको मान्छेलाई चाहिँ अब जो मान्छे अब 20 देखि 30 वर्षको उमेरमै पैसा कमाउनु लाग्यो भने उसले चाहिँ कसरी कभर गर्न सक्छ, उसले चाहिँ कसरी कभर गर्न सक्छ भन्दा पहिला त उसमा पनि होइन के हुनपर्छ भन्दा जोखिम लिन सक्ने क्षमता हुनपर्छ, अनि जोस हुनपर्छ होइन, उद्देश्य हुनपर्छ। अनि पछि गएर भविष्यमा होइन आफ्नो कम्पनी खोल्ने अथवा एक्लै आफूले काम गर्ने होइन, खालि जागिर मात्र नगर्ने होइन, त्यस्तो सोच हुनपर्छ के। अनि त्यसको लागि के गर्नुपर्छ, अनलाइन कोर्सहरू गर्नुपर्छ। युट्युबमा, गुगलमा जति पनि अनलाइन कोर्सहरू छ होइन त्यो गर्नुपर्छ होइन त्यतातिर। अनि हाम्रो जब उद्देश्य सही हुन्छ नि त्यतातिर नि हामीलाई थाहा हुँदै जान्छ होइन अवसरहरू के के छ। अनि अनलाइन कोर्सहरू पनि के के को गर्ने भन्दा होइन, जस्तै फाइनेन्स, मैले भने नि अघि फाइनेन्स, रियल इस्टेट होइन, डिजिटल मिडियाहरू, एआईहरू होइन, आफूलाई कुनमा इन्ट्रेस्ट छ त्यसमा चाहिँ अनलाइन कोर्स गर्नुपर्छ। अनि सेल्फ हेल्प बुक्सहरू होइन पढ्नुपर्छ, किताबहरू पढ्नुपर्छ, धेरैभन्दा धेरै किताबहरू पढ्नुपर्छ। अब सेल्फ हेल्प बुक्सहरू यसले पनि पढ्नुपर्छ है त, जो अब कलेजमा पढेको हुन्छ नि उनीहरूले पनि यो चाहिँ पढ्नुपर्छ। अनि लर्न स्किल्स होइन, सिपहरू सिक्नुपर्छ। सिप भनेको पनि त्यही नै हो, अब फाइनेन्स सम्बन्धी भयो होइन, त्यसपछि अनि कसरी हामीले अब डिजिटल मिडियामा होइन प्रचार प्रसार गर्ने, एडभर्टाइजमेन्ट गर्ने, क्याम्पेन चलाउने होइन, त्यस्तो स्किल्सहरू सिक्नुपर्छ। अनि धेरै थरीको स्किल्स हुन्छ होइन, त्यो सिक्नुपर्छ है त। अनि आजको कन्क्लुजन चाहिँ यही हो होइन, पढेर के फाइदा हुन्छ भन्ने कुरा देख्नु भएन, के बेफाइदा पनि हुन्छ। अनि पढ्यो भन्दैमा फेरि के हामीले गर्न, के भयो भने गर्न सकिन्छ, के भयो भने कम गर्न सकिन्छ होइन, र त्यसलाई चाहिँ कसरी कभर गर्छ होइन नपढेको मान्छेले। जस्तै प्लस टू मात्रै पढ्यो होइन, अनि सिधै पैसा कमाउनु लाग्यो होइन, त्यस्तो मान्छेले कसरी कभर गर्न सक्छ भन्ने कुरा सिक्यौँ होइन। त्यही हो आजको प्रब्लम। आजभोलि चाहिँ प्रब्लममा यही छ कि मान्छे चाहिँ अब छिटो छिटो त्यो पैसै हो सबैभन्दा ठुलो कुरा भनेर होइन पैसा कमाउनु लागिहाल्छन्, पढाइ चाहिँ गर्दैनन् होइन। त्यही भएर यसलाई चाहिँ यसरी कभर गर्न सकिन्छ है त। आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो होइन, म यस्तै भिडियो लिएर अर्कोचोटि पनि आउँछु। त्यतिन्जेलसम्मको लागि नमस्कार।